नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस् शुभारम्भ गरौँ श्री स्वस्थानी भगवतीको मन्त्र पुष्पाञ्जलीद्वारा। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ तृतीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तपाईहरूलाई संक्षेपले मात्र भन्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले यथाशक्य स्नेहपूर्वक पालिराखेकै बखतमा प्रसङ्गवश अगस्त्य मुनिले कुमारजीलाई दक्ष प्रजापतिका 33 कोटी कन्याहरू देवताहरूले कसरी विवाह गरे भनी प्रश्न गर्नुहुँदा कुमारजीले सम्पूर्ण देवता, ऋषि, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। विवाहका लागि कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले सल्लाह गरेको कुरा बताउनुभयो। यस कार्यका लागि नारद मुनिलाई उपयुक्त ठानी उहाँलाई नै दक्ष प्रजापति समक्ष गई उनका 33 कोटी कन्या देवताहरूसँग विवाह गर्न भनी मागी आउनका लागि पठाइयो। नारद मुनि देवताहरूका कुरा स्वीकार गरी दक्ष प्रजापतिलाई सम्झाउन भनी जानुभयो। त्यसपछि दक्ष प्रजापति समक्ष पुगी क्षेम कुशल शिष्टाचारपछि दक्ष प्रजापतिले नारदजीको भेटको उद्देश्य जान्न चाहनुभयो। नारदजीले पनि आफूलाई देवताहरूले आग्रहपूर्वक पठाएको बेहोरा वृत्तान्त गर्नुभयो। हे भाइ प्रजापति, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिन योग्य देखिँदा दिने हो कि भनी सल्लाह गर्न आएको हुँ। यस्तो कुरा सुनेपछि दक्ष प्रजापतिले अत्यन्त प्रसन्नतापूर्वक नारद मुनिप्रति समादर भन्न लाग्नुभयो। भलो कुरा भन्नुभयो, मेरा 33 कोटी कन्याहरू सबै नै देवताहरूलाई दिने तपाईँको अमृतमय वचनबाट मलाई धन्य गरिदिनुभयो। मेरा पुत्र नहुनाले मेरो सम्पत्तिको रक्षा र सम्भार गर्नका निमित्त प्रिय छोरी सतीदेवी भने म दिन्न। 33 कोटी कन्याहरू तपाईँ जहिले जस जसलाई भन्नुहुन्छ उनलाई म टक्र्याउनेछु। तपाईँ देवताहरू छेउ गएर विवाहको लग्न विचार गरी खबर पठाउनुहोस्। यस्तो भनी नाना उपचारले दक्ष प्रजापतिले नारद मुनिको स्वागत सत्कार गरे। दक्ष प्रजापतिको स्वीकारोक्ति पाएपछि नारद मुनि दक्ष प्रजापतिदेखि विदा भई स्वर्गतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि नारदजीले देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको कुरा विस्तारपूर्वक बताउनुभयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिने भएकाले देवताहरूले विवाहको दिन ठहर गरी दक्ष प्रजापति कहाँ पठाउनु पर्ने नारद मुनिको भनाइ सुन्नुभयो। यो कुरा सुनेर देवताहरू प्रसन्न भए र नारद मुनिलाई धन्यवाद दिए। केही समयपछि देवताहरू विवाहको तयारी गरी बरियात लिई दक्ष प्रजापतिका घर बडो उत्साह र उमङ्गका साथ जान लागे। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्याहरू ती 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरूले कन्यादान पाई उहाँहरू आफ्ना कन्यालाई आफ्ना आश्रममा लिएर जानुभयो। यस विवाहका सबै कुराहरू कैलाश पर्वतमा रहनुहुने महादेवले चाल पाउनुभएछ। यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई वास्तै नगरी आफूले मात्र कन्यादान लिएछन्। म कैलाशको अधिपति भई बसेको छु, तर मेरी स्त्री छैनन्। विवाहका लागि कोसँग भनौँ, कहाँ कन्या मागौँ भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। जे भए तापनि देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ अथवा आफै जाउँ कि भनी सोच विचार गर्नुभयो। त्यसपछि उहाँ आफै जानु उपयुक्त सम्झी दक्ष प्रजापतिका घर कन्यार्थी भएर जानुभयो। टाढैबाट महादेव आएको देखेर दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित त्यो आएको महादेव हो, के भन्न आयो भनी सोध्न लाग्नुभयो। त्यस बेलासम्म महादेव दक्ष प्रजापतिका घर छेउमै आइसक्नु भएको थियो। यो देखेर दक्ष प्रजापतिले झ्यालबाट हेरी हेलाका साथ माथि आइज भनी बोलाए। महादेव माथि पुगेपछि दक्ष प्रजापतिले त मेरा घरमा के कति कारणले आइस भनी तुच्छ वचन बोलेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनको कारण के हो भने तिम्रो कृपाले 33 कोटी देवताहरूलाई कन्यादान दिई उनीहरूको उद्धार गरेछौ। अझ एक कन्या सतीदेवी बाँकी नै रहेछन्। म योग्य पनि छु, तसर्थ कन्यार्थी भएर आएको हुँ, मलाई कृपा गर। महादेवका वचन सुनि दक्ष प्रजापति क्रोधित भई भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त जस्तासँग कसरी योग्य होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बस्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरा मुखेन्जी आई यस्तो कुरा कसरी गरिस्? जा, मेरो घरमा नबस भनी नाना प्रकारले गाली गरिरहे। महादेव दक्ष प्रजापतिले यस्तो अपशब्द बोली निन्दा गरी क्षुद्र वचन बोलेको सुनि धेरै मन दुखाउँदै बाहिर आउनुभयो र भन्न लाग्नुभयो, नदिने विचार भए दिन्न भनेको भए भइहाल्थ्यो, यसरी निन्दा गर्नु के आवश्यक थियो? यति भनिसकेपछि अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी दिक्क हुँदै महादेव विष्णु कहाँ जानुभयो। श्री विष्णुले श्री महादेव आउनुभएको देखि झट्ट उठी आदर सत्कार गरी बिछ्याउनामा बसाली हजुर के कामले पाल्नुभयो भनी सोध्नुभयो। महादेवले विष्णुलाई सतीदेवी माग्न दक्ष प्रजापतिका घर गएका कुरा र दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरेका कुरा सबै यथार्थ बताउनुभयो। मेरा घरमा स्त्री छैनन्, बिना स्त्री कैलाश शून्य छ, तसर्थ के उपाय गर्दा ती कन्यासँग मेरो विवाह होला, सोका लागि उपाय बताइदिनुहोस् भनी विष्णु समक्ष श्री महादेवले बिन्ती गर्नुभयो। महादेवका यस्ता करुणामय वचन सुनि श्री विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरी बक्सियोस् भनी सान्त्वना दिनुभयो। अहिले म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्ज्याल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आउनुभएको देखि माथि डाकी आदर गरी बिछ्याउनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भन्दै नम्रतापूर्वक शोधनी गर्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको छु, यदि दिन्छौ भने माग्छु भनेर भन्दा दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेको कुरा जेसुकै भए पनि अवश्य दिनेछु। यस्तो दक्ष प्रजापतिको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरी स्त्री छैनन्। तिम्रो कृपाले 33 कोटी देवताले कन्या पाए। अब सतीदेवी विवाह गर्न बाँकी छिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, हजुरलाई थाहा नै छ मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्ने कोही छैनन्, के गरौँ? मैले बाचा हारेँ, ती कन्या तपाईँलाई दिएँ। शुभ लग्न ठहराई कन्यादानका निमित्त बरियात लिएर आउनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि हुन्छ भने विष्णु वैकुण्ठ जानुभयो। विष्णु आएको महादेवले देखि मेरा लागि कन्यार्थी भएर गएको काम सफल भयो भनी विष्णुलाई सोध्नुभयो। विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएको छु। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोस्। मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि सराप दिउँला, भिक्षा देऊ भन्नुहोला। मैले हे सन्यासी, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान गरिसकेपछि भिक्षा दिउँला, सराप नदेऊ, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला। त्यसपछि कन्यादानका समयमा दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली म तपाईँका हातमा पारिदिउँला, यो दिन यस बेलामा आउनुहोला। यसो भनी दक्ष प्रजापतिसँग भएका कुराको वृत्तान्त सुनाउनुभयो। यति विष्णुका वचन सुनि महादेवले लौ हुन्छ भनी बडो हर्षित भई कैलाश पर्वततर्फ प्रस्थान गर्नुभयो। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्या देवतानां विवाह वर्णनं नाम तृतीयोऽध्यायः। आदरणीय दर्शक महानुभावहरू, आजको श्री स्वस्थानी व्रतकथाको अध्याय समापन भएको छ। अब हामी फेरि पुष्पाञ्जली लिएर स्वस्थानीको प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। आदरणीय दर्शक महानुभावहरू, नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रत कथाका सम्पूर्ण कथा भागहरू नछुटाउनका लागि स्क्रिनमा रहेको घन्टी आइकन थिची हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।